माग्नलाई जाँदैछौँ। मलाई च्याप्पै हातमा समातेर।
त्यो एउटा फेसबुकमा टिकटक बनाउने भाइ पनि तपाईँ जस्तै अनुहारको छ है क्या हो, सेम अनुहार छ हेर्नु न। केपी प्रचण्ड हो हो। यहाँ चाहिँ अलिक फुच्चे देखिरहेको छ होइन,
उसले अनुहारहरू बिगार्छन् नि त मोबाइलमा।
हेलो साथीहरू, तपाईँहरूलाई युबी स्माइल टिभीमा स्वागत छ। आज पनि हामी अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ होइन। आज चाहिँ हामी काकीकोमा स्ट्रबेरीको बिरुवा माग्नलाई जाँदैछौँ। हिजो स्ट्रबेरीको बिरुवा किन्न गएको थियौँ कि हामी, हाम्रोतिर धेरैले स्ट्रबेरीको बिरुवा लाउनु भएको छ नि त, अनि जानु पऱ्यो भनेर गएको त 300 400 500 पर्दो रहेछ। अनि मैले किनौँ न त एक दुईवटा चाहिँ भनेर भनेको, उसले मलाई च्याप्पै हातमा समातेर हेर्नु छिटो, उहाँ काकीकोमा फ्रीमा पाइन्छ, फोकटेमा किन पैसा खर्च गर्नु भन्यो कि। अनि हामी जाँदैछौँ है गाइस।
बड़ा हरामी हो बेटा।
ल ल ल छिटो छिटो गरिहाल त, गइहालौँ।
ल हो, यहाँ नानीहरूको लुगा धोइदिनु पर्यो नि त अनि।
ल साथीहरू, हामी चाहिँ हिँडिसकेको छौँ होइन। अनि हामी काकीको घर पनि आइपुगिसक्यौँ। नमस्ते नमस्ते।
उहाँ हात भाँचेर हेर न विनिता।
भाँचिरहेको छ।
रामो कहिले
कसको यसको हात भाँचेको?
के गरेर मात्नुभयो?
त्यही भएर पो सुत्केरी यस्तो भएर बसेको रहेछ।
भएर बस्छ।
बिचरा यसो गर्नु कि लाग्छ कि भनेर नि थाहा छैन नि त।
ए म त यादै भएन नि त यसो गरेँ।
यो मेरो कान्छी बहिनी लास्टै फुर्ती, आज किन यस्तो बिरामी जस्ती भयो भनेको त हात भाँचेर बसेकी रहेछ होइन। अनि यहाँ गफ गर्दा गर्दै यहाँ एकदम कमेडी दिदी आउनुभएको रहेछ हौ, लास्टै हँसाउने क्या। अनि यहाँ नुहाउँदाखेरि साबुन लाउने र नलाउनेहरूको पुरा गफ हुँदैछ क्या फेरि।
साबुन नलाउने मान्छेलाई धेरै राम्रो नि, एलर्जीहरू हुँदैन न फेरि।
अनि साबुन नलाएर के लाउनु अनि?
म त जिउमा त केही पनि लगाउँदैन, कपालमा
अनि साबुन बेगर कसरी जिउ सफा हुन्छ?
स्याम्पू लायो, कन्डिसनर लायो,
जिउमा
कसरी जिउ
टाउकोमा अनि जिउमा चाहिँ केही नलगाए।
होइन, जिउमा चाहिँ मैला त फिलै भएन त अनि नि।
त्यो त के भयो, मैले त बुझिनँ पुरै।
होइन नि, नुहाउनु पर्छ पानी।
होइन नि, मैला चाहिँ मजाले माडो अनि
खरानी लाउनु नि बरु।
होइन, अब सट्ट साबुन लगाएपछि त्यसको
पानीले कपाल
म त त्यो ढुङ्गाले एक घन्टा मार्नु सक्दिनँ, अल्छी लागेर साबुन गदगद पारेर जालोले
एउटा फ्रेसनेसै अर्कै हुन्छ नि त। स्वाइप स्वाइप
यस्तो यस्तो म त के सुत्छु होला। एक घन्टा
हो त, हो त।
मलाई त छिटो जालो पनि लेप्ती लामो कि फेरि यस्तो ननिस्छ क्या, म त त्यो ढिलो छ नि मरिहाल्छु म त।
म पनि
ऊपर त पैसा आइ गर्छ। अनि त्यो साबुन बिगार के भयो भन्दाखेरि ढुङ्गाले एक घन्टा दिनुपर्ने रहेछ त्यो मैला निकाल्न।
पाहुना आयो, म गएँ। म त्यो 30 SPF
म त आज यहाँ के पूजा रहेछ क्या, कत्रो हल्ला छ, बोलाउनु भएन त भनिदिइहाल्यो।
म अहिले त्यसै भनेको काकीले पूजा क्या हो?
यो भाइलाई त कहाँ देखे जस्तो लाग्यो त?
कहाँ देख्नुभयो त?
फेरि हामी यत्रो वर्ष भएको बोल्ने मान्छे साह्रो बोल्नै आउँदैन।
होइन, तपाईँको स्किन तपाईँ जस्तै भएको अरू देखेँ कि बा तपाईँ नै हो कि देखेँ काकी जस्तै
होइन, हामी
होइन।
देखेँ।
सानो त बोल्नै नजाने
हुन्छ
त्यो एउटा फेसबुकमा टिकटक बनाउने भाइ पनि तपाईँ जस्तै अनुहारको
अलिक फुलेको छैन।
हुन्छ, ल म त्यो SPF को 30 SPF को
छ है क्या हो?
म जस्तै छ एउटा केटा चाहिँ।
ल्याइदिन्छु ल।
त्यही चाहिँ देखेको होला
अँ
साबुन त युजै गर्नुहुन्न रे।
अन्त उयो के हो त्यसको नाम त के पो हौ?
अझ मजाले भन्न पाइनँ कि सबै प्रोडक्टको बेनिफिट हुन्छ, म भनिदिन्छु।
त्यो उद्धव जिएमआर भन्ने होइन?
तपाईँ भेस्टिजमा सर्च गर्नु कि होइन, पुरा राम्रो छ क्या हाम्रो चाहिँ अहिले जेमा क्यान्सर भएर नि यो
के चाहिँ बिर्सेँ, कहाँ यसो हेर्छु अघिदेखि कहाँ देखेको लाग्छ होइन।
अँ
अनि त्यो फेसबुकमा दिएको छ नि त्यो नामै बिर्सिन्छु फेरि म, बिर्सिने रोग लागेछ।
प्रोडक्टहरू चाहिँ लिनु नलिनु, त्यो चाहिँ हाम्रो एउटा अभियान पनि हो, सबैलाई सचेत गराउने कि राम्रो केमिकल बिनाको सामान
अन्त
यो होइन, यो
युज गर्नु भनेर।
कहाँ चाहिँ देखेकै हो क्या
राख्नु खोजेको
योभन्दा
तपाईँ, त्यति
नानी होइन,
30को छ घरमा,
फोनमै देखेको जस्तो
यो
सबै बोकेर हिँड्नु।
लाग्यो क्या मलाई। अहिले याद आउँछ नि त्यसको अनुहार। रातो रातो भेष लाएर उयो के के बनाउँछ, उसको बुढी पनि थियो
म के को लाउँछु
अँ
होइन,
होइन।
अँ
उही जस्तो लाग्यो क्या, सेम अनुहार ठ्याक्कै लाग्यो मलाई।
फेसवासको छ।
यो त सामान्य कुरा हो,
हो भन्दै टिकटक बनाउँछ नि,
ए
यो घरेलु चिज चाहिँ बेच्छु।
सेम अनुहार छ हेर्नु न, कहाँ देश लागेको होला क्या त्यो एउटा। यस्तो भन्यो हो भन्छ नि, केपी प्रचण्ड हो हो।
उयो
होइन होला ऊ।
हो, मेरो भतिजो नि त अनि।
ए यही भाइलाई त्यही त म टिकटकमा देखेको, यसो हेरेँ भाइलाई त कहाँ लाग्यो होइन।
लास्ट
ला म कति हेर्दैन पहिला पहिला त्यो केपी प्रचण्ड हो त्यसको बारेमा पनि यस्तो यस्तो टुक्का बनाउँदै भन्थ्यो नि त।
पनि हेर्नु भएको छ, अहिले चाहिँ हेर्नु।
अनि यो भाइलाई त कहाँ
रिल बनाउनुहुन्छ
अँ
अनि अहिले चाहिँ हो त भन्नु चाहिँ फेरि म यो भन्नु नि होइन।
होइन होइन, बा अर्कै मान्छे हो कि भनेर नि।
फेरि नाम चाहिँ बिर्सिन्छु नि त एकछिन होइन। अब यस्तो पनि हो, त्यस्तो त अनुहार मिले त कति हुन्छ हुन्छ होइन।
बा? होइन होइन, मिलेर पनि जिस्केर भनेका हुन्छ नि त।
अब मैले त सोचेकै थिइनँ नि त होइन।
म चाहिँ गएँ।
अब कहाँ होला घर काठमाडौँ स्याङ्जा होला सोचिरहेको थिएँ, यतातिर देख्दा त मैले सोचेको पनि थिइनँ नि त होइन।
यताको मान्छेले प्रायः बनाएको देखिँदैन नि त होइन, छैन।
अँ
अन्त अनि फेरि अनि यो भाइलाई त यसो अघि पनि हेरेँ होइन, फेरि यसो अनि के अरे भाग्य न्युपाने होइन त्यो त उयो। अनि अहिले चाहिँ सोद्धा सोद्धा त्यो यसो भन्यो हौ हौ भन्दै भन्छ नि, अनि उही पो भन्दै फेरि त्यो जस्तै त भन्नु खोजेको फेरि उही भन्छ।
कमेडी पनि कति। अनि एकचोटि बुढीको बारेमा पनि भिडियो यस्तै बनाएको उयो भनेर पनि फेरि थाहा छैन हो। अनि अब कति हेरिन्छ बिर्सि त हालिन्छ नि होइन।
कति आउँछ आउँछ।
फेरि यी छन् भनेर के थाहा।
मलाई देखिरहेको मान्छे, चिनिरहेको मान्छेले पनि चिन्दैन क्या।
आयो
त्यो मान्छे,
त्यहाँ अनुहार पुरा बिगार्छन् नि।
होइन त्यसमा अलिक एजेड देख्छ, अहिले अलिक कलिलो देखेँ क्या अझै।
त्यो मान्छे अर्कै सम्झिन्छन्, मलाई अर्कै सम्झिन्छन्।
सानो नि बिचरा, हाम्रो भाइभन्दा सानो।
त्यो जुन टिकटकमा चाहिँ अलिकति एजेड अहिले देखेको भन्दा चाहिँ एजेड देखेको छ क्या, अनि अहिले पनि अलिक फुच्चे देखेँ नि त, अनि अनुहार चाहिँ मिलेको जस्तो लाग्यो।
होइन, मलाई हेब्बी देख्दो रहेछ कि त्यहाँ।
त्यहाँ हेभी देख्छ फोनमा, तपाईँलाई यस्तो यहाँ चाहिँ अलिक फुच्चे देखिरहेको छ होइन, त्यहाँ यही फेसलाई अलिक ठुलो हेभी देख्छ त्यहाँ।
अँ, फोनमा। अँ,
तपाईँको बुढीलाई पनि मोटी मोटी देख्थ्यो त्यहाँ होइन, अनि
अहिले त देख्नु फुटबलै छ नि त।
त्यहाँ चाहिँ होइन। अन्त उयो भन्नु त फेरि आयो। अनि कहाँ हो भाइको घर चाहिँ?
एक नम्बरबाट माइत हौ, काकीको माइत छेउमै।
उही हो नि, अस्ति हामी मल हेर्न जानु होइन, त्यही छेउमै हो, म गइरहन्छु नि।
ए अनि के नाम भनेर हाल्नुभएको छ?
उद्धव जिएमआर।
उद्धव। याद आयो, जेएमआर चाहिँ मैले याद दिमागमै थिएन, उद्धव चाहिँ थाहा थियो। अनि कति कमाउनु भयो त? अनि सबैले हामीले त लाइक गर्दै थियो त मन परेर।
छैन हौ, मैले त धेरै धेरै
तपाईँलाई अब जे भन्नु त्यो टक्क मिलिरहेको हुन्छ क्या जे होस्। अनि म त सबैमा लाइक गरिदिन्थेँ, पाना दिन्थेँ क्या सबैमा, अनि जे आउँछ त्यही होइन।
हो त,
कमाएको छैन, यस्तै तपाईँ जस्तै फ्यान चाहिँ कमाएको छु।
हाम्रो नानीहरू पुरै
हामीले पनि त्यसो भ्यायो भने नि, फुर्सद भयो भने गऱ्यो भने हाम्रो पनि हुन्छ नि, झन् कमेडी कमेडी गरिदिनुपर्छ कि।
सक्नुहुन्छ हौ नि।
तपाईँ सक्नुहुन्छ, तपाईँ खतरा हुनुहुन्छ।
अब यही नानी चाहिँ यो छुट्टी छुट्टी हुँदैन।
उसकै बारेमा
अब म खतरा छु अरे, भर्खर देखेर खतरा अरे।
होइन, भर्खर देखेरै खतरा लाग्यो क्या मलाई।
हेर एकैछिनमा चिन्दो रहेछ है।
अनि तपाईँको बोलीबाटै थाहा भइसक्यो क्या मैले, तपाईँको चल्छ।
अन्त
दिदीले त मान्छे ढलाउनुहुन्छ।
होइन अलिकति उयो होइन कि एक्लो फिल, एक्लो भयो भने त गरिन्छ पनि होइन, तर यो नानीसँग सकिँदैन।
त्यही नानीलाई देखाउने नि, के हो त?
होइन नानी अन्त नि
भ्लग बनाउन पनि के के आफूले भिडियो सेयर गर्ने, कुनै के घर छ अरे, के के गर्नु पर्छ त्यो आउँदैन चलाउनु होइन।
ए गर्दै गयो भने
मान्छे के काम, मैले चप्पल खोलेँ,
पहिलाको जमाना 9 क्लास पढेको पनि फेल भएको होइन।
म रुख चढेँ भन्दै बनाउँछन्, अनि के?
चप्पल खोलेर उसको छोरालाई टोइलेटमा जाने जाने सुत्नु लाएर यो निदाएछ रिस उठ्छ मलाई चाहिँ साला। फेरि मलाई चाहिँ नाटक चाहिँ मनै पर्दैन, जे हो सत्य होस् क्या। अनि रिस उठ्छ, ओइ फोन गरेर सारा जाने जाने सुत्नु लाएर निदायो भने कोही तेरो आज पनि तेरो छोरा निदाएछ, आज निदायो कस्तो नाटक गरी गरी बनाउँछ कि। अनि अस्ति पुरा अहिले पुरा लाग्दैछ नि त, अब साडी चोलो लगाएछ। अब त्यो नेपाल इन्डियामा त त्यो यहाँको तिल्लरी त पुरा इज्जत हो नि त उहाँ त होइन, त्यो लगाएछ र त अनि म त दर्शक घरको यहाँ चप्पल मिलाउने काम अरे, चप्पल मिलाइदिँदै थियो। त्यो किनेको काममा त भाइरल हुन्छ नि त। हेर्नु त साथीहरू, म त मिलाइदिँदैछु।
त बहिनी पुरा बनाउँछ अरे।
थाहा भएन नि त।
उसले अनुहारहरू बिगार्छन् नि त मोबाइलमा।
तर त्यहाँ अलिक एजेटै देख्छ हौ, रातो भेष धेरै जस्तो रातो भेषै लगाएको देख्थेँ पहिला। अनि
कुन रातो रहेछ?
त्यही विन स्वेटर होला तपाईँको।
भेष हो कि अब रातो, टपक्क लाग्यो।
ए छिटो।
ज्याकेट होला हौ त्यो ज्याकेट
अँ अँ।
तर तपाईँको पनि साह्रो मन पर्थ्यो मलाई, तपाईँले पनि कस्तो जे होस् चित्त बुझ्ने कुरा भन्नुहुन्थ्यो क्या, टक्क जे छ त्यही भन्नुहुन्थ्यो कि, हो त्यस्तो मनपर्छ क्या मलाई त्यस्तो, त्यो फेकमा चाहिँ मन पर्दैन।
नेपालको। बेला त सजिलो नि नि, के देखाउँछ नि
ब्लग त
भ्लग गर्नलाई त भिडियो गरेछ त हो नि।
अन्त भिडियो नि हिँडे अन्त नि देखाएको
त्यही घरमै गरेको काम देखाएको त हो नि।
हाम्रो त्यसले त मुन्टा चोरेको पनि हालेछ, हेर्नु त साथीहरू मेरो मुन्टा त्यो चोरेर लग्यो भन्दै, 20 रुपियाँमा पनि बेचेछौ लगेर भन्दै थियो। आयो मुन्टा चोरेकोमा त्यसको हेर्नु त एकचोटि सर्पन सर्पन लाग्यो भने आएको आएकै गर्छ नि।
त्यसै भनेको।
त्यो प्रोफाइल हेर्नु त उहिलेदेखिको देख्छ नि त, भाइरल नहुँदादेखिको देख्छ नि त।
अँ,
देख्छ नि त।
अहिले चाहिँ 50K पुगेपछि चाहिँ पैसा आउनु थालेछ।
ए
के भनेको लाख होला नि हो?
होइन, हजार हो।
हजुर।
ए एल भनेको लाख हो त, हेर्नु न। ए एल भनेको लाख हो त, हेर्नु न। त स्वयं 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 पैसा गर्ने, ओइ यत्रो पैसा कमाएछ भनेर त होइन हौ सविताको मागेर गर्ने। कति हाँस्नु त्यो। हेलो गाइस, नेपालबाट मेरो दिदी आएको छ भन्छ, चुप लाग्नु, अलिक राम्रो हुनु पर्ला नि, कस्तो केही हुँदैन केही हुँदैन भन्छ होइन। अनि बल्ल बल्ल फोटोमा आउने भर्खर गाडीबाट गलेको हुन्छ, उसलाई मतलब छैन। हेलो गाइस। अनि के अरू बहिनीहरूले चाहिँ पहिला पहिला नि तेरो भ्लग नहाले हामीलाई नहाले भन्छ होइन, यस्तो कम्प्युटर चाहिँ भ्लग बनाइदिन्छ क्या, बसेको मात्रै अघि भ्लग भइसक्यो। उहाँले हाल्दाखेरि झसङ्ग, कुनै कुरा चाहिँ नहाल भनेको हुन्छ नि त, झसङ्ग त्यस्तो त्यो बानी भइसक्यो क्या भ्लग बनाउने कम्प्युटर जस्तो।
हालिहाल्ने।
अब दिदी आउनुभयो भनेर बस्दा त भ्लग पो भइसक्यो। हजुर म अब अस्ति नै भोटको बेलामा उठ्नु तपाईँ उठ्नु दिन्छ नेता आउँदा तपाईँ उठ्नु उठ्नु दिन्छ, उयो छ पवनले यता तान्छ, अर्कोले यता तान्छ, कहीँ आउँदिनँ भने अनि मलाई कुन पार्टी पछि थाहा हुन्छ भने अनि एकचोटि हामीसँग हिँड्नु त थाहा हुन्छ कुन पार्टी भने जुलुसमा हिँड्नु भने हिँड्दिनँ म, तपाईँ पनि छुप्पा रिस्ता भयो क्या।
तपाईँ च्यानल खोल्नु।
म जुन पार्टी, म कुनै पार्टी होइन, जो राम्रो छ त्यही पार्टी हो भन्छ होइन। होइन तपाईँ हाम्रोमा भन्छ एउटा एउटा यता भन्छ। त्यतिखेर मलाई यति बोलेर त्यति गरेँ, अब अहिले यति बोल्दा यहाँ चेनलमा अयो केही गर्नु सक्दैन, यो भुक्ने कुकुरले टोक्दैन भन्छ। त्यही हो, यो भुक्ने कुकुर भुक्छ भुक्छ थाकेर चुपचाप बस्छ, केही गर्नु सकिँदैन, बरु नभुक्ने नै ठिक छ बरु।
गाला।
कहिले काहीँ त एक्सर्साइज पनि हुनु पर्यो यहाँ सुन्नु न, सबै मनमा थाहा हुन्छ, मुखबाट उल्टा जान्छ कि।
अन्त नहाँसेको नि त।
साईलाई हरियो झोलाले हरियो झोलाले हरियो झोला कहाँ छ भनेर भन्यो, अनि निलो रहेछ लास्ट। पारी जाँदै हरियो झोलाले हरियो झोलाले हरियो झोला कहाँ छ, हरियो झोला कहाँ छैन, तँलाई थाहा छैन, मात्रै भइसक्यो अहिले पनि थाहा छैन भनेको, हरियो झोला हो निलो होइन। त्यही कारण जे बुझ न बुझ बुझ, हरियो भन्नु कि निलो भन्नु, झोला चाहिँ त्यही हो नि बुझ।
तपाईँको माइत सिक्किम हो?
सिलगढी, सिलगढी।
सिलगढी हो?
फेरि नि अब मेरो गल्ती छ नि, र पनि छोरालाई गाली दिन्छु, तैँले बुझ्नुपर्छ म हरियो भन्नु कि निलो भन्नु।
त्यसै टङ आउँदो रहेछ।
यो मम्मीले त पागल बनाइदिन्छ पागल। अनि त्यस्तै अनि ब्याजमा लगाएको पैसा चाहिँ एक रुपियाँ बिर्सिँदिनँ होइन, बुझ्नुभयो, एक रुपियाँ बिर्सिँदिनँ होइन। घरमा चाहिँ भित्र पस्ने बित्तिकै राखेको सामान खोज्छु, तिनवटा चाबी राखेको छु बिर्सेर, अलग अलग तिनवटा चाबी राखेको छु बिर्सेर, अलग अलग। अब एकचोटि भित्र छिरेपछि त्यो चाबी भेट्दैन दुई दिनसम्म, अनि अर्को झिक्यो, नभए त्यो चाबी खोज्दै एक घन्टा। अनि साईले के खाले याद छ कुनी, पैसा चाहिँ नबिर्सिने, अनि पैसा चाहिँ त्यो सोचेर सोचेर यति छ यति छ नबिर्सेको रहेछ, त्यही कुरा सोचेर अरू सामान चाहिँ के को मतलब, कसले सोच्छ होइन।
आयो मऱ्यो।
यो एउटा भुती छोरी छ, अनि छोरा चाहिँ ठुलो चाहिँ नबोल्ने, छोरी र आमा चाहिँ उस्ता उस्तै क्या, आमा छोरीको बिचमा त्यो सिधा दाजु पिसिन्छ क्या। अनि मैले मेरो छोरा गाली गर्ने हुने रे, छोराले गाली गर्नु मलाई रिस उठिहाल्छ होइन। तपाईँले चाहिँ गर्दा हुन्छ, मलाई केही भन्नु नौ, आफ्नै छोराछोरी पाएर गाली गर्नु, मैले बाबालाई गाली नगर भन्छ, आफै गर्नु त्यो। अब यसलाई पनि म बहिनी भन्दै माया गरेर वास्तै गर्दैन हुन्छ नि, उपरसँग भन बहिनी फेरि मारिदिन्छु। बिचरा मेरो 19 वर्षको छोरा छ, पिसिएर पिसिएर आमा छोरीको बिचमा है, फेरि काम टाकटुक उसले नै गर्छ, झाडु पोचा बहिनीलाई खाना खुवाउनु यताउति। म चाहिँ बसेर यो मैले त्यो पनि सब गर सिक्नुपर्छ, विदेश जान्छ होइन, म फेरि दुःख भएर फर्काउँछु, पैसा पैसा पाइँदैन। ऊ छोरी हाल्नु यो झन् मभन्दा बाटी छ नि चङ्को।
तेरो त हात भाँचेछ, पढ्नै पर्दैन त, आनन्द भएछ। देखा त, देखा न हेरौँ।
किन त्यहाँ नहाल्नु है।
किन नहाल्नु, कस्तो राम्रो देखिरहेछ
अहिले कहिले हाल्छ भिडियो?
भोलि। लगाइदिन्छ। यो चाहिँ मेरो बहिनीले हात पडक्कै भाँचिछ कि, अब थाहा पाएको भए तँलाई अब हामी स्याउ ल्याइदिन्थ्यौँ। भाँचेको भन्दिनँ सानी। कहाँ कहाँ खुस्केको, यहाँ कि यता माथि नै?
यहाँ
ए ल बधाई।
मूल हड्डी गयो।
मूल हड्डी
के भन्छ?
कुम ए जोडिहाल्छ नि त। लगाए यसलाई सबैजनाले कमेन्टमा आएर गेट विल्सन भनेर लेखिदिनु है। 5 भइसक्यो स्ट्रबेरीको बिरुवा माग्न आएको, विनिता माग्दै माग्दैन, अनि छिटो माग न छिटो माग न भनेर भन्दा भन्दा चिमार्दा चिमार्दा बल्ल बल्ल माग्यो। अनि दिन आँट्नु भयो काकीले।
फुल्नु थाल्यो कि फल्नु पनि थालिसकेको छ। कागले खान्छ भनेर सोधेको चाहिँ यहाँ फल्दैछ।
ए कागले खान्छ र यो?
कागले पनि फल देखाउनु रातो देखाउनु आएर खान्छ नि त, अनि यसरी यिनीहरूले छोपेको होला नि।
अनि काकीले बिरुवा दिनुभयो, अनि ए पैसा बाँच्छ ए भनेर अनि हामी हिँड्यौँ घरतिर। Bye bye all of you. सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु है त।